नमस्कार अनि शुभ समय। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका विज्ञानका कुराहरू, हाम्रा धर्म संस्कृति रीतिरिवाजदेखि लिएर हाम्रा परम्पराहरू जुन छन् जसभित्र विज्ञान लुकेको छ, हाम्रो जीवनलाई सरल अनि सहज बनाउनका निम्ति हामीले ती रीतिरिवाजहरूभित्र रहेका विज्ञानहरूलाई हामीले तपाई समक्ष खोजेर प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यसै सन्दर्भमा आज भने राशिफल लिएर उपस्थित भएको छु। अर्थात् पुस महिनाको राशिफल के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चा गरौँ। 12वटै राशि भएका व्यक्तिहरूले के कस्ता सावधानीहरू अपनाउनु पर्छ र के कस्ता लाभहरू प्राप्त गर्न सक्नुहुनेछ त, आउनुहोस्। पौष महिना अर्थात् डिसेम्बर र जनवरीको मिश्रण भएको महिनाको रूपमा पनि मान्न सकिन्छ। २०७८ साल पुस महिना के कस्तो छ त तपाई हामीलाई। भिडियो सुरु गर्नुभन्दा पनि पूर्व यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि हामीलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला र चाहिँ सब्सक्राइबको बटनमा सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई अन गर्नुभयो भने यस्तै खालका रोचक खालका धर्म संस्कृति रीतिरिवाजसँग सम्बन्धित भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिले पुग्नेछन्। अब भने लागौँ मेष राशितर्फ, अर्थात् मेष राशि भएका व्यक्तिहरूका लागि पौष महिना के कस्तो छ, आउनुहोस्। अर्थात् पुसको महिनामा के कस्ता लाभहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। पुसको महिना अर्थात् पुसको महिनामा मेष राशि भएका व्यक्तिहरूका लागि राशि स्वामी मंगल आठौं भावमा बसिरहेको छ र आफ्नै भावमा बसिरहेको छ। विशेष गरेर आफ्नै भावमा बस्दाखेरि मंगलले राम्रो फल दिनुपर्ने हो, तथापि ग्रह गोचरका अनुसार भने मध्यम खालको फल चाहिँ दिएको देख्न सकिन्छ। समग्रमा विचार गर्नुपर्दाखेरि मेष राशि भएका व्यक्तिहरूका लागि यो महिना राम्रो नै मान्नुपर्ने खालको देखिन्छ। तपाईहरूका लागि भने यो महिनाको सुरुवात त्यति राम्रो देखिँदैन, तर पनि स्वास्थ्यमा समस्याहरू आउन सक्नेछन्। रक्त सम्बन्धी, हड्डी सम्बन्धी इत्यादिहरूमा तपाईले समस्याहरू भोग्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन र चाहिँ सामान्य खालको आय आम्दानीहरू बढ्ने खालको सुरुमा चाहिँ यस्तो खालको हुनेछ भने तथापि तपाईहरूले गरेका कामहरूमा भने सफलता मिल्नेछ। मध्यम र चाहिँ अन्तिमतर्फ पनि लाभ प्राप्त हुने खालको देखिन्छ। जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवा इत्यादि सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूका लागि भने यो महिना एकदमै राम्रो खालको, एकदमै उच्च खालको र एकदमै चाहिँ भनौँ न आम्दानी दिने खालको चाहिँ देखिन्छ र महिनाको मध्यम तथा अन्तिमतर्फ भने निकै लाभ हुने खालको देखिन्छ। व्यापार बढेर जाने खालको छ र आर्थिक उन्नति प्रगति हुने खालको छ, जसले गर्दाखेरि जीवनलाई नै परिवर्तन ल्याउन सक्ने सम्भावना अत्याधिक देखिन्छ। बिजुली बत्ती, स्वास्थ्यको क्षेत्र, शिक्षाको क्षेत्र अथवा चाहिँ ज्ञान बुद्धि वर्धक क्षेत्रमा काम गर्ने अथवा लगानी गर्ने व्यक्तिहरूका लागि सेयर बजारको, ब्याङ्किङ, ऊर्जाको क्षेत्र अथवा चाहिँ यी क्षेत्रहरूमा लगानी गर्ने व्यक्ति र चाहिँ काम कारबाही गर्ने व्यक्तिहरूका लागि मेष राशि भएका व्यक्तिहरूका लागि भने आम्दानी बढेर जाने खालको योग पनि देखिन्छ भने प्रेम सम्बन्ध बिग्रिएको छ भने सुमधुर बनाउने समय आएको छ। वाणीमा चाहिँ मिठास आउनेछ। तपाईले गरेका काम कारबाहीहरूमा तपाई सन्तुष्ट हुने खालको यो महिना रहन गएको छ मेष राशि भएका व्यक्तिहरूका लागि। वैवाहिक जीवनमा नयाँ मोड आउनेछ। रिसाएका प्रेम प्रेमिकाहरूलाई पनि खुसी बनाएर अथवा चाहिँ आर्थिक प्रगति गर्ने खालको चाहिँ समय रहन गएको छ र चाहिँ विद्यार्थी वर्गहरूका लागि पनि यो समयमा भने उन्नति प्रगति हुने खालको समय रहन गएको छ। यो समयमा गरेका कामहरूले प्रगति पाउनेछन्। यो समयमा गरेका कामहरू कहिल्यै पनि ढिला सुस्ती नहुने भनौँ। यो समयमा गरेका कामहरू तपाईका लागि भने लाभदायक हुने, दीर्घकालीन हुने खालको पनि देखिन्छ। र तपाईहरू यदि सरकारी जागिरमा हुनुहुन्छ, अड्डा अदालतमा हुनुहुन्छ अथवा उच्च ओहदामा हुनुहुन्छ भने तपाईहरूले भने केही सावधानी अपनाउनु पर्ने खालको देखिन्छ। र चाहिँ अग्निजन्य चिजहरू, आगो, औजार, हतियार इत्यादिहरूमा भने सामान्य सावधान रहनुभयो भने पनि राम्रो हुनेछ भने तपाईहरूलाई पनि आर्थिक लाभ भने बढेर जाने खालको योग बनिरहेको अवस्था हामीले देख्न सक्छौँ मेष राशि भएका व्यक्तिहरूका लागि। मेष राशि भएका व्यक्तिहरूका लागि रातो कलर यो महिनामा के कस्तो कलरहरू राम्रो छ त आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। रातो कलर तपाईको लागि, रातो अथवा पहेँलो कलर तपाईको लागि एकदमै सुइटेबल भाग्यमानी कलर मानिन्छ। पूर्व र दक्षिण तपाईको लागि एकदमै राम्रो दिशा मानिएको छ भने 9 अथवा चाहिँ तपाईको 1 अङ्क तपाईको शुभ अङ्क मानिएको छ। अवश्य पनि यसै गरी वृष राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। वृष राशि भएका व्यक्तिहरूका लागि पुसको महिना के कस्तो छ? 2078 सालको पुस महिना के कस्ता लाभहरू हामीले चाहिँ पाउन सक्छौँ, के कस्ता हानिहरू हामीले चाहिँ अपनाउनु पर्नेछ अथवा चाहिँ भनौँ न हानिहरू हामीले चाहिँ प्राप्त गर्दा गर्दै पनि सावधानीहरू हामीले के कस्ता अपनाउनु पर्नेछ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। महिनाको सुरुवातमा भने पेसागत हिसाबले लाभ हुने खालको देखिन्छ। उन्नति प्रगतिको स्थिति हामीले चाहिँ देख्न सक्छौँ र चाहिँ पार्टनरीमा गरेका कामहरूमा तपाईले उन्नति प्रगति प्राप्त गर्न सक्नुहुनेछ र चाहिँ माङ्गलिक कार्यमा तपाईको सहभागिता हुने खालको योग पनि देखिन्छ। विपरीत लिङ्गी व्यक्तिहरूबाट तपाईहरूले केही दुःख कष्ट पाए तापनि आर्थिक लाभ पनि बढेर जाने खालको देखिन्छ। होटल व्यवसाय, औजार, अग्निजन्य चिजहरू यी क्षेत्रमा चाहिँ काम गर्दाखेरि अलि सावधान भएर अथवा चाहिँ भनौँ न आफूले गर्न आँटेको कामहरूमा काम धेरै गफ अथवा कुरा चाहिँ कम गर्नुभयो भने तपाईको लागि एकदमै राम्रो भएर जाने खालको योग पनि देखिन्छ। प्रेम प्रेमिकाका लागि भने केही खर्च गर्नुपर्ने समय रहन गएको छ र चाहिँ कसैको बन्धनमा रहेर काम गरिरहनु भएको थियो भने यो महिनामा भने तपाई स्वतन्त्र भएर काम गर्न पाउनुहुनेछ। स्वतन्त्र भएर काम गर्न पाउँदाखेरि तपाईको मन प्रफुल्लित भएर जाने खालको देखिन्छ। मनमा मन चङ्गा जस्तो हुने खालको पनि योग देखिन्छ। आर्थिक लाभ भने बढेर जाने खालको देखिन्छ। भूमि वाहनमा चाहिँ केही खर्च हुन सक्नेछ। खर्च भए पनि मन भने डराउने छैन, किनकि सही ठाउँमा खर्च हुने खालको योग पनि बनिरहेको अवस्था छ। तर स्वास्थ्यमा भने केही सामान्य फेरबदल रहन सक्नेछ। चिसोबाट र जलजन्य चिजहरूबाट भने तपाई सजग रहनुपर्नेछ। खानपानमा निकै ध्यान दिनुपर्ने अवस्था देखिन्छ। स्वास्थ्यका लागि केही खर्च गर्नुपर्नेछ। स्वास्थ्यका लागि सावधान बन्नुपर्ने अवस्था पनि देखिन्छ। विद्यार्थी वर्गमा आलस्यता बढेर जान सक्नेछ। आफूले गर्न आँटेको अथवा आफूले गरिरहेको गर्न आँटेको कामहरूमा तपाईका लागि भने केही ढिला सुस्ती हुन सक्ने अथवा चाहिँ शारीरिक आलस्यता बढेर जाने खालको देखिन्छ। कुटुम्ब वर्गहरूमा चाहिँ महिनाको अन्त्यतिर तपाईले एकदमै सावधानी अपनाउनु पर्ने हुन्छ। महिनाको अन्त्यतिर कुटुम्ब वर्गहरूमा झैझगडाहरू नहोला भन्न सकिँदैन। बेमेल बेविचारहरू आउन सक्ने सम्भावना देखिन्छ। मोडलिङ कलाकारिताको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूका लागि भने राम्रो समय रहेको छ र चाहिँ नयाँ जिम्मेवारीहरू तपाईले प्राप्त गर्ने खालको समय रहन गएको छ। तपाईको लागि यो महिनामा शुभ दिनहरू, शुभ अङ्कहरू, शुभ कलरहरू के के छन् त भन्दाखेरि 8, 4, 12, 16 यस्तै खालका चाहिँ अङ्कहरू तपाईका लागि शुभ अङ्कहरू रहनेछन् भने सेतो कलर तपाईको लागि शुभ कलर मानिएको छ। पूर्व र पश्चिम दिशा तपाईको लागि शुभ दिशा मानिएको छ। यो पुसको महिनामा वृष राशि भएका व्यक्तिहरूका लागि। भने यसै गरी हामी मिथुन राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। के कस्ता लाभहरू र के कस्ता हानिहरू तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र ती हानि अनुसार तपाई सावधान हुनुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ, जीवनलाई सरल बनाउन सक्नुहुनेछ। शत्रुमाथि विजय प्राप्त हुने खालको देखिन्छ मिथुन राशि भएका व्यक्तिहरूका लागि। इष्टमित्रहरूसँगको समय बिताउनु पर्नेछ अथवा चाहिँ इष्टमित्रहरूलाई समय दिनुपर्ने अवस्था आउनेछ। मेसिन, औजार, होटल, इलेक्ट्रिकल सामानको व्यापार गर्ने अथवा चाहिँ सो सम्बन्धी काम गर्ने तथा चाहिँ ती व्यक्तिहरूका लागि भने स्वास्थ्यमा सुधार हुने समय आएको छ। स्वास्थ्य राम्रो भएर जानेछ। तपाईले स्वास्थ्यका लागि खर्च गरिरहनु भएको थियो भने अब त्यो स्वास्थ्यका लागि भने खर्च गर्नुपर्ने अवस्था आउँदैन। भने यात्राको अवसर पनि मिल्नेछ र चाहिँ तपाईको पराक्रम बढेर जानेछ भने हिम्मत, आँट, जोसहरू बढेर तपाईले गर्न आँटेका कामहरूलाई पूर्णता दिलाउने खालको चाहिँ योग पनि बनिरहेको अवस्था छ। मिथुन राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको चाहिँ बुध। बुधले बुद्धिहरूलाई चाहिँ मेन्टेन गरिरहेको हुन्छ। आफ्नो दिमागलाई कहाँ लगाउने अथवा चाहिँ कूटनीति कहाँनिर गर्ने यी विषयहरूमा पनि तपाईले सफलता प्राप्त गर्ने खालको देखिन्छ। कूटनीतिज्ञको क्षेत्रमा चाहिँ तपाई यदि काम गरिरहनु भएको छ अथवा चाहिँ भनौँ न जासुसीको काम गरिरहनु भएको छ अथवा चाहिँ टुनामुना इत्यादिहरू भनौँ चाहिँ तान्त्रिक विधि अध्यात्मको क्षेत्र अथवा चाहिँ नि बोलेर काम लाग्ने अथवा चाहिँ बोलेर तपाईले पार पाउने खालको चाहिँ नि कामहरू गरिरहनु भएको छ भने अवश्य पनि जसले चाहिँ नि बोलीबाटै जीविकोपार्जन गर्ने कामहरू गरिरहनु भएको छ भने अवश्य पनि तपाईका लागि भने भनौँ न मिथुन राशि भएका व्यक्तिहरूका लागि तपाईका लागि राम्रो समय छ, तर केही सावधान चाहिँ हुनु नै पर्ने खालको देखिन्छ। आमा बुवाको स्वास्थ्यमा समय दिनुपर्नेछ, केही खर्च पनि नबढ्ला भन्न सकिँदैन। लेखन सम्पादन, वाणी लेखन सम्पादन गर्ने व्यक्तिहरूका लागि वाणीमा मिठास आउने खालको देखिन्छ। वाणीकै प्रभावले गर्दाखेरि कार्यमा सफलता प्राप्त गर्ने खालको योग पनि देखिन्छ। सोचे अनुसारको कार्यमा प्रगति हुने खालको समय रहन गएको छ। धार्मिक भइनेछ र चाहिँ स्वतन्त्र भएर काम गर्न मन पराइनेछ र चाहिँ स्वतन्त्र भएर काम गर्दाखेरि भने केही कार्यहरूमा गल्तीहरू आउन सक्नेछन्, त्यसैले चाहिँ सावधान भएर अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। तपाईका लागि 22, 25, 5, 6, 4, 18 यी अङ्कहरू चाहिँ तपाईका लागि शुभ अङ्क मानिएको छ र चाहिँ पहेँलो तपाईको लागि पहेँलो अथवा चाहिँ पहेँलो कलर तपाईको लागि शुभ कलर र पश्चिम दिशा शुभ दिशा मानिएको छ। तपाईको लागि बुधबार शुभबार मानिएको छ। यसै गरी हामी अर्को राशितर्फ लागिरहेका छौँ, कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। कर्कट राशि भएका व्यक्तिहरूले पुसको महिनामा के कस्ता लाभहरू, के कस्ता हानिहरू बेहोर्नु पर्नेछ र चाहिँ के कस्ता सावधानीहरू अपनाउनाले हाम्रो जीवनलाई सरल अनि सहज बनाउन सक्नेछौँ त। शत्रु धेरै बढ्ने खालको चाहिँ नि योग देखिन्छ। शत्रुहरू बढे तापनि शत्रुमाथि विजय प्राप्त हुने खालको योग छ। प्रतिस्पर्धीहरू बढेर जानेछन्, तर पनि तपाईको सङ्घर्षले गर्दाखेरि तपाई आफैले विजय प्राप्त गर्ने खालको देखिन्छ। पैतृक सम्पत्तिको लाभ हुने खालको देखिन्छ। पैतृक सम्पत्तिमा भएका वाद विवादहरू निमिट्यान्न भएर जानेछन्। पैतृक सम्पत्तिबाट तपाईले अरू लाभहरू पनि तपाईले प्राप्त गर्न सक्ने यो महिना देखिन्छ। कर्कट राशि भएका व्यक्तिहरूका लागि रोकिएका कामहरू तपाईका सफलता प्राप्त गर्ने खालको देखिन्छ। वाणीमा निखार आउनेछ। वाणीका प्रभावले आफन्तहरूको सम्बन्ध सुधार हुने खालको योग पनि रहन गएको छ। समय निकै राम्रो खालको समय रहन गएको छ। स्वास्थ्यमा सुधार हुने खालको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ। मान सम्मान प्राप्त हुने देखिन्छ। मन निकै प्रसन्न भएर आजको दिन अथवा चाहिँ यो भनौँ पुसको महिना तपाईको लागि एकदमै राम्रो खालको रहन गएको छ। वैदेशिक यात्रामा लाभ मिल्ने खालको देखिन्छ, सफलता मिल्ने खालको देखिन्छ। यदि वैदेशिक यात्रामा लाग्नु भएको छ अथवा चाहिँ विदेशबाट भनौँ न चाहिँ व्यापार व्यवसायहरू विदेशबाट ल्याउने बेच्ने अथवा चाहिँ भनौँ अन्य कामहरू तपाईले चाहिँ विदेश सम्बन्धी कामहरू गर्नुभएको छ, विदेश पठाउने केही काम गर्नुभएको छ भने तपाईले धन आर्जन गर्ने मार्गहरू प्रशस्त भेटाउने खालको योग पनि देखिन्छ। अब विद्या बुद्धिहरू बढेर जानेछ, चनाखो भइनेछ, शरीरमा चाहिँ जोस जाँगरहरू चाहिँ बढ्ने खालको देखिन्छ। आध्यात्मिक क्षेत्रमा लाभ मिल्नेछ। आध्यात्मिक क्षेत्रमा चाहिँ लाग्नाले मन चङ्गा भएको अथवा चाहिँ स्फूर्तिलो भएको चाहिँ आफूलाई महसुस हुने खालको देखिन्छ। भने चाहिँ सेना, पुलिस अथवा चाहिँ नेतृत्वदायक क्षेत्रमा हुनुहुन्छ अथवा चाहिँ भनौँ न राजनीतिको क्षेत्रमा हुनुहुन्छ, समाज सेवाको क्षेत्रमा हुनुहुन्छ, समाजमा चाहिँ तपाईलाई खोज्ने खालको चाहिँ तपाई हुनुहुन्छ भने तपाईलाई चाहिँ अझ बढी काम गर्ने प्रेसर आउनेछ। नयाँ जिम्मेवारीहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ र चाहिँ तपाईका आफन्तको साथ सहयोग प्राप्त गर्नाले तपाईले गरेका आँटेका कामहरूमा तपाईले सफलता प्राप्त गर्ने खालको यो महिना रहन गएको छ। पेट तथा नसा सम्बन्धी समस्याहरू नआउला भन्न सकिन्न। स्वास्थ्यमा भने निकै चनाखो हुनुपर्ने अवस्था देखिन्छ। खानपानमा निकै ध्यान दिनुपर्ने अवस्था पनि देखिन्छ। भने चाहिँ तपाईले गरेका आँटेका चाहिँ कामहरूमा चाहिँ सफलता प्राप्त गर्नका लागि स्वास्थ्यलाई चाहिँ एकदमै मजबुत बनाउनु पर्ने अवस्था पनि देख्न सकिन्छ। भने अब तपाईहरुले मेसिनरी औजारहरू इत्यादिहरूको अथवा चाहिँ फलामजन्य स्टाइलजन्य चिजहरूको तपाईले काम कारबाही गर्दै हुनुहुन्छ भने, अग्निजन्य चिजहरूको काम कारबाही गर्दै हुनुहुन्छ भने तपाईहरुले चोटपटकको योग पनि नबनेको होइन, चोटपटकको सामान्य योग पनि बनिरहेको छ। फलाम टिन इत्यादिहरूको चाहिँ जसले कारोबार गर्नुहुन्छ, धेरै यात्रा गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरूले भने एकदमै सावधान भएर चाहिँ अगाडि बढ्नु उपयुक्त देखिन्छ। तपाईको शनि ग्रह त्यति मजबुत भएको पनि देख्न सकिन्न। राशि स्वामी भने तपाईको राशि स्वामी कर्कट राशि भएको हुनाले राशि स्वामी भने तपाईको चन्द्रमा हो। चन्द्रमाले तपाईलाई रिस रागहरूलाई कम गराउने चाहिँ गरिरहेको अवस्था पनि छ। तर चाहिँ रिस राग कम हुँदा हुँदै पनि तपाईले गरेका कामहरू, तपाईले आँटेका कामहरू सफलता बनाउनका लागि अथवा भनौँ न फलामजन्य चिजहरूबाट तपाईलाई संरक्षण गर्नका लागि शनि केही कमजोर भइरहेको अवस्था पनि देख्न सकिन्छ। भने आफ्ना नजिकका व्यक्तिहरूको चाहिँ सरसहयोग लिनुभयो भने शत्रुहरूमाथि पनि तपाईले विजय प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक कारोबारमा चाहिँ तपाईले सावधानी अपनाउनु पर्ने अवस्था पनि देखिन्छ, किनकि तपाईलाई घाटा हुन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। व्यापार व्यवसाय इत्यादि वर्गहरूमा तपाई चाहिँ निकै सावधान भएर अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। तपाईको लागि शुभ अङ्क 6 अङ्क शुभ मानिएको छ, 4 अङ्क शुभ मानिएको छ। बारको हिसाबले सोमबार तपाईको शुभ मानिएको छ भने सेतो अथवा पहेँलो तपाईको लागि शुभ कलर मानिएको छ। पूर्वको दिशा शुभ दिशा मानिएको छ भने तपाईले सोही अनुसार चाहिँ अगाडि बढ्नु नै तपाईको लागि उपयुक्त हुन सक्छ। र यदि चाहिँ तपाईलाई त्यस्ता बाधा व्यवधान अडचनहरू आइरहेका छन् भने अवश्य पनि ओम सोम सोमाय नमः भन्ने मन्त्र अथवा ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने तपाईको लागि यो समय, यो कामहरू, यो महिना उत्तम हुने खालको देखिन्छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त यो महिना, अर्थात् यो पुसको महिना सिंह राशि भएका व्यक्तिहरूले के कस्ता सावधानी, के कस्ता अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ, के कस्ता लाभहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि पुसको महिना भाग्य बढ्ने खालको देखिन्छ। तपाई भाग्यमानी भएर यो महिनाको सुरुवात हुने खालको देखिन्छ, भाग्य बढ्ने खालको देखिन्छ। माता पितासँग तपाईको समय व्यतीत गर्ने अवसर मिल्नेछ। टाढा भए पनि घरको यादले भने मनमा केही खिन्नता हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। अथवा पुराना साथीभाइहरूसँगको सम्बन्ध अथवा पुराना साथीभाइहरूको चाहिँ चिन्तनले गर्दाखेरि मन खिन्न भए पनि आमा बुवासँग भने सँगै रहन पाइने खालको चाहिँ समय रहन गएको छ। घर घडेरी, जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवा, जमिनसँग सम्बन्धित अथवा वनस्पतिसँग सम्बन्धित काम कारबाहीहरू तपाई यदि सुरुवात गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईले सावधानी अपनाउनु पर्नेछ। तर पनि लाभ भने मनज्ञ तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका पैसाहरू पनि तपाईको आउन थाल्नेछन् र यो महिनामा तपाईले ऋणहरू छन् भने पनि ऋणबाट मुक्त हुने समयका रूपमा तपाईले लिन सक्नुहुनेछ। र चाहिँ धर्ममा मन जानेछ र चाहिँ नि दिन दुखी गरिब असहाय व्यक्तिहरूका लागि भने तपाईले सहयोग गर्ने समय रहन गएको छ, सहयोग गर्न सक्नुहुनेछ। नेतृत्वदायक क्षेत्रमा हुनुहुन्छ अथवा चाहिँ नि सरकारी ओहदामा हुनुहुन्छ अथवा चाहिँ भनौँ तपाई उच्च पदस्थ व्यक्ति हुनुहुन्छ अथवा चाहिँ राजनीतिज्ञ हुनुहुन्छ, राजनीतिको क्षेत्रमा चाहिँ यदि तपाई लाग्नु भएको छ भने नयाँ जिम्मेवारी तपाईलाई प्राप्त हुने खालको समय रहन गएको छ। तर पनि केही सङ्घर्ष भने तपाईले गर्नुपर्नेछ, केही चिन्तनहरू गर्नुपर्नेछ, केही मननहरू गर्नुपर्नेछ, अरूको पनि सुन्नुपर्नेछ, आफ्नो पनि गर्नुपर्नेछ। यस्तो समय अहिले आउन गएको छ। तर तपाईको बोलीमा पनि निखार आउनेछ, तर पनि बोलीमा भने कटुता केही झल्किनेछ अथवा चाहिँ रिस रागहरू बोलीमा झल्किनेछ। त्यसो भएको हुनाले रिस रागहरूलाई त्यागेर तपाई आफ्नो काममा लाग्नुभयो अथवा चाहिँ अरूले भनेको कुरालाई पनि सहनशील भएर चाहिँ तपाई अगाडि बढ्नु नै तपाईको एकमात्र विकल्प रहन गएको छ। त्यसो भएको हुनाले तपाईले आफूले गरेर देखाउँछु भन्ने खालको चाहिँ तपाईले सोच्नुभयो भने अवश्य पनि तपाईले लाभ उठाउन सक्नुहुनेछ। भने विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा मन जानेछ, पढाइमा लाभ हुने खालको देखिन्छ भने अथवा चाहिँ नि पुरस्कारहरू अथवा चाहिँ भनौँ न पारितोषिकहरू तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ शिक्षाको क्षेत्रबाट।
भने समाजमा समाज सेवा गर्नलाई मन लाग्नेछ। दिनदुखी गरिबहरूलाई चाहिँ समाज सेवा गरेर समाजमा चर्चा परिचर्चा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। भने राज्यको तर्फबाट तपाईले सरसहयोग प्राप्त गर्ने खालको देखिन्छ। स्वास्थ्यको क्षेत्रमा भने तपाईको सुधार हुने वैदेशिक रोजगारमा सफलता मिल्ने खालको योग बनिरहेको छ। बल बुद्धि बढेर जानेछ भने सिंह राशि भएका व्यक्तिहरूले केही सावधानी अपनाउन परे तापनि यो महिनामा भने लाभ प्राप्त गर्ने खालको देखिन्छ। सिंह राशि भएका व्यक्तिहरूले आफ्ना आफन्तको भरपूर सहयोग प्राप्त गर्ने खालको योग बनिरहेको छ। त्यसैले सिंह राशि भएका व्यक्तिहरूका लागि सेतो कलर र रातो कलर तपाईको शुभ कलर रहन गएको छ। पूर्व दिशा तपाईको शुभ दिशा रहन गएको छ। 5 र 1 अङ्क तपाईको शुभ अङ्क रहन गएको छ भने आइतबार शुभ दिन रहन गएको छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि पुसको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। कन्या राशि भएका व्यक्तिहरूले अब कुन कुन अक्षरबाट आउँछ भन्ने कुरा त तपाईले देखिसक्नु भएको छ भने कन्या राशि भएका व्यक्तिहरूले के कस्ता सावधानीहरू अपनाउनु पर्छ र के कस्ता लाभहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। कन्या राशि भएका व्यक्तिहरूको चाहिँ कुरा गर्नु पर्दाखेरि तपाईलाई चाहिँ सुख र धन आगमबाट तपाईको महिनाको सुरुवात हुने खालको देखिन्छ। आँट हिम्मतहरू बढेर जाने खालको देखिन्छ भने केही घमण्ड पनि बढ्न सक्नेछ। आँट हिम्मतहरू बढ्नाले तपाईको कामहरूमा प्रगति हुनेछ। कामहरू तपाईले चाहिँ सहजै रूपमा चाहिँ तपाईले गरेका आँटेका कामहरूमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने तपाईको पराक्रम पनि बढेर जाने खालको योग बनिरहेको छ। सेना, पुलिस, राजनीति, आगो अथवा चाहिँ अग्निजन्य चिजहरू, होटल, इलेक्ट्रिकल इत्यादि कामहरू तपाईले गर्दै हुनुहुन्छ भने केही सावधानी अपनाए तापनि तपाईलाई लाभ भने प्रशस्त मिल्ने खालको देखिन्छ भने स्वास्थ्यमा पनि तपाईले केही सावधानी अपनाउनु पर्नेछ। स्वास्थ्यसँग सम्बन्धित काम गर्नुहुन्छ अथवा स्वास्थ्यमा लगानी गरिरहनु भएको छ भनौँ अथवा चाहिँ नि जग्गा जमिन, गिटी, बालुवा, ढुङ्गा, माटो इत्यादि सम्बन्धी तपाईले चाहिँ काम गरिरहनु भएको छ भने यी क्षेत्रमा पनि तपाईलाई लाभ प्राप्त हुने खालको देखिन्छ। स्वास्थ्यको क्षेत्रमा भने तपाईको सुधार भएर जानेछ केही सावधानी अपनाए पनि, तर चाहिँ घरदेखि टाढा रहनु पर्दाखेरि मन भने खिन्न रहन सक्नेछ। उच्च अहदामा बसेका पद अथवा चाहिँ भनौँ सरकारी पदमा बसेका, सरकारी ओहदामा बसेका व्यक्तिहरूका लागि भने केही जिम्मेवारी थपिन सक्ने खालको देखिन्छ। केही आरोप प्रत्यारोपहरू पनि खेप्नु पर्ने खालको देखिन्छ। प्रशासनिक कामहरूमा तपाईलाई चाहिँ झन्झटहरू आइ नलाग्ला भन्न पनि सकिँदैन। यात्रा भने टाढाको यात्रा गर्नुपर्ने अवस्था देखिन्छ र रमाइलो खालको तपाईको यात्रा बन्ने खालको देखिन्छ भने तपाईले गरेका काम, आँटेका कामहरू पनि सफलता प्राप्त गर्नका लागि भने आफ्ना नजिकका व्यक्तिहरूलाई रिझाउनु पर्ने समय नआउला भन्न सकिँदैन। थोरै पाप कर्ममा मन जाने खालको देखिन्छ। केही चाहिँ आफ्नो भनौँ न अहमताले अथवा चाहिँ भोग विलासिताले गर्दाखेरि केही झन्झट बेहोर्नु पर्ने खालको योग पनि देखिन्छ। भने धनागमनका बाटाहरू प्रशस्त भेटिनेछन्, तथापि तपाईहरू भने सावधान भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र चाहिँ यो कन्या राशि भएका व्यक्तिहरू जो चाहिँ पत्रकारिता, कलाकारिता, मोडलिङ, डिजाइनिङ अथवा चाहिँ नि भनौँ न इत्यादि क्षेत्रमा जो लाग्नु भएको छ ती व्यक्तिहरूका लागि पनि समय राम्रो छ, तथापि केही सावधान र केही सङ्घर्ष गर्नुपर्ने अवस्था देखिन्छ। शारीरिक शिथिलता चाहिँ बढेर जानेछ र चाहिँ तथापि लाभहरू भने बढ्नेछ, नयाँ कामको जिम्मेवारी प्राप्त हुनेछ, आर्थिक उन्नति भएर जाने खालको देखिन्छ भने त्यसैले चाहिँ कन्या राशि भएका व्यक्तिहरूका लागि बुधबारको दिन शुभ बार मानिएको छ। उत्तर दिशा शुभ दिशा मानिएको छ, अङ्क र 3 अङ्क तपाईको शुभ अङ्क मानिएको छ र चाहिँ नि हरियो अथवा पहेँलो कलर शुभ कलर मानिएको छ। यसै गरी तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। तुला राशि भएका व्यक्तिहरूले पुसको महिनामा के कस्ता लाभहरू प्राप्त गर्न सक्नेछन् र के कस्ता हानिहरू बेहोर्नु पर्नेछ, त्यसमा पनि हामीले के कस्ता सावधानीहरू अपनाउन सक्नेछौँ। तुला राशि भएका व्यक्तिहरूले के कस्तो कामहरूलाई गर्दाखेरि राम्रो हुन्छ, के कस्ता अङ्कहरू राम्रा छन्, लाभ छन्, के छ भन्ने कुरा। रिसरागहरू बढेर जाने खालको योग देखिन्छ। केही घमण्ड बढ्नेछ जसले गर्दाखेरि आफ्ना नजिकका व्यक्तिहरू टाढिन सक्नेछन्, आफ्ना आफन्तहरूसँग झैझगडा अथवा चाहिँ बेमेल हुन सक्नेछ, विचार नमिल्न सक्ने देखिन्छ। आफन्तहरू पनि शत्रु बराबर हुन सक्नेछन् भने काममा बाधा व्यवधान अडचनहरू नआउला भन्न सकिँदैन। तर पनि तपाईले होटल व्यवसाय गर्दै हुनुहुन्छ, औजार सम्बन्धी मेसिनरी अथवा चाहिँ पत्रकारिता, मोडलिङ, अभिनय, लेखन सम्पादनको क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने आरोप प्रत्यारोपहरू तपाईलाई आउन सक्नेछन्, तर पनि काममा पनि सफलता मिल्नेछ र आर्थिक लाभहरू बढेर जाने खालको योग पनि देखिन्छ है। र चाहिँ आफ्नो दिमागलाई अथवा चाहिँ बोलीलाई चाहिँ एकदमै कन्ट्रोल गर्नुपर्ने हुन्छ र आवेशमा आएर केही गरेका कामहरू पछुताउनु सिवाय अरू केही हुने छैन। त्यसो भएको हुनाले कन्ट्रोल गरेर अगाडि बढ्नुलाई उपयुक्त देखिन्छ। वैदेशिक क्षेत्रमा तपाईले लगानी गर्नुभएको छ, वैदेशिक क्षेत्रमा तपाई अगाडि बढ्नु भएको छ, उन्नति प्रगति गर्नुभएको छ भने तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना स्त्रीहरूबाट अथवा चाहिँ दिदीबहिनीहरूबाट गरिएको काम अथवा चाहिँ उहाँहरूको हातबाट अथवा उहाँहरूबाट सुरुवात गरिएको काममा तपाईले प्राप्त काममा चाहिँ तपाईले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुनेछ। मनज्ञ धन आम्दानी गर्न सक्नुहुनेछ। दीर्घकालीन रूपमा ती कामहरू अगाडि बढ्ने खालको पनि देखिनेछ। रोकिएका कामहरूले प्रगति प्राप्त गर्न सक्ने खालको देखिन्छ भने केही कामहरूमा बाधा व्यवधान पनि आउन सक्नेछन्। आफूभन्दा ठूला व्यक्तिहरूको राय सल्लाह लिएर अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। भने नसोचेको क्षेत्रबाट तपाईलाई आर्थिक लाभ हात पर्ने खालको देखिन्छ र चाहिँ स्त्रीहरूबाट पनि तपाईलाई आर्थिक लाभहरू प्राप्त हुने देखिन्छ। नेतृत्व क्षेत्रमा, राजनीतिको क्षेत्रमा निकै सङ्घर्ष गर्नुपर्ने अवस्था देखिन्छ। प्रतिस्पर्धीहरू धेरै हुन सक्नेछन् र चाहिँ नयाँ जिम्मेवारी प्राप्त भए तापनि तपाईले काम टुङ्गो लगाउन भने निकै हम्मे हम्मे पर्ने खालको योग पनि तपाईको बन्न गएको छ। त्यसैले तुला राशि भएका व्यक्तिहरूले केही घमण्ड नगरिकन आफ्नो व्यापार व्यवसायदेखि लिएर आफ्नो काम कारबाहीहरूलाई अगाडि बढाउनु नै उपयुक्त देखिन्छ। तपाईहरूले गरेका कामहरूमा सफलता भए तापनि तपाईलाई सङ्घर्ष भने निकै ठूलो र चुनौती निकै ठूलो हुने खालको देखिन्छ। त्यसो भएको हुनाले नयाँ जिम्मेवारीहरू प्राप्त गरेका व्यक्तिहरूले पनि आफ्ना आफन्तहरू अथवा चाहिँ आफूभन्दा ठूलो व्यक्तिहरूको सरसहयोग लिएर काम गर्नुभयो भने निकै लाभ प्राप्त हुने खालको देखिन्छ। त्यसैले तुला राशि भएका व्यक्तिहरूका लागि सेतो अथवा पहेँलो कलर तपाईको लागि शुभ कलर मानिएको छ। 2 अङ्क र 7 अङ्क शुभ अङ्क, शुक्रबारको दिन शुभबार र पूर्व र पश्चिम दिशा शुभ दिशा मानिएको छ तपाईको लागि, अर्थात् तुला राशि भएका व्यक्तिहरूका लागि। अब लागौं बृश्चिक राशि भएका व्यक्तिहरूको लागि के कस्तो छ। आउनुहोस्, बृश्चिक राशि भएका व्यक्तिहरूले के कस्ता लाभहरू प्राप्त गर्न सक्नेछन् र के कस्ता हानिहरू बेहोर्नु पर्ने खालको देखिन्छ। बृश्चिक राशि भएका व्यक्तिहरूले आफ्नै घरमा मंगल अर्थात् चाहिँ आफ्नो राशि स्वामी मंगल गएर बसिरहेको छ, जसले गर्दाखेरि राजयोग पनि बनाइरहेको अवस्था देखिन्छ, जसले गर्दाखेरि हिम्मत बढेर जानेछ, आँट बढेर जानेछ, साहसका कामहरू तपाईले चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। ढुङ्गा, माटो, गिटी, बालुवा, जमिनसँग सम्बन्धित, जमिनबाट प्राप्त हुने चिजहरूसँग सम्बन्धित कामहरू तपाईले चाहिँ अगाडि बढाउन सक्नुहुनेछ, जसबाट तपाईले भरपूर फाइदा लिन सक्नुहुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछन्। तपाईको बोलीमा चाहिँ एकदम आक्रामकता देखिनेछ, तपाईको ओज बढेर जानेछ, तेज बढेर जानेछ। र चाहिँ बृश्चिक राशि भएका व्यक्तिहरू यदि चाहिँ प्रशासनको क्षेत्रमा हुनुहुन्छ अथवा चाहिँ मुद्दा मामिलामा पर्नु भएको छ अथवा चाहिँ राज्यका ठूला अङ्गमा उच्च पदमा हुनुहुन्छ भने तपाई सिंह जस्तो गर्जना गर्न सक्ने समय रहन गएको छ। सेना पुलिसमा हुनुहुन्छ अथवा चाहिँ स्वास्थ्यको क्षेत्रमा हुनुहुन्छ अथवा स्वास्थ्यको क्षेत्रमा लगानी गर्नुभएको छ, काम गर्नुभएको छ, अथवा चाहिँ डाक्टर हुनुहुन्छ, नर्स हुनुहुन्छ, होटल व्यवसाय गर्नुभएको छ, फुड सम्बन्धी खानेकुराहरू सम्बन्धी बनाउने अथवा चाहिँ त्यस सम्बन्धी काम गर्नुभएको छ, लगानी गर्नुभएको छ, राजनीतिमा लाग्नु भएको छ, औजार, मेसिन, आगो पानीसँग चाहिँ कामहरू गरिरहनु भएको छ, जग्गा जमिन भूमि वाहनसँग काम गरिरहनु भएको छ भने तपाईहरूका लागि अहिले भनेको गोल्डेन अपर्च्युनिटीहरू हुन सक्छ। अर्थात् चाहिँ अवसरहरू एकदम राम्रो राम्रो खालको अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईले गरेका कामहरू, आँटेका कामहरू एकदमै राम्रो भएर जानेछ र तपाईले गरेका कामहरूमा तपाईले भनौँ न चाहिँ स्वतन्त्रता प्राप्त गर्न सक्नुहुनेछ, स्वास्थ्यमा लाभ हुनेछ। तथापि तपाईको मन भने केही खिन्न हुन सक्नेछ, किनकि आफूभन्दा साना व्यक्तिहरूले तपाईलाई चाहिँ आरोप प्रत्यारोप लगाउँदाखेरि तपाईको चाहिँ मनमा केही डर त्रासहरू चाहिँ नरहला भन्न पनि सकिँदैन। बोलीका प्रभावले गर्दाखेरि कार्यमा प्रगति हुने खालको समय छ, तर पनि आफूभन्दा साना व्यक्तिहरूले हेप्ने खालको समय आउन सक्नेछ। वकिल, शिक्षक अथवा चाहिँ नि भनौँ न पत्रकारिता, लेखन, सम्पादन इत्यादि क्षेत्रमा तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। प्रेमको क्षेत्रमा प्रगति हुने खालको छ। वैदेशिक क्षेत्रमा तपाईले काम गरिरहनु भएको छ, वैदेशिक क्षेत्रमा लाभ प्राप्त गर्ने खालको योग पनि बनिरहेको अवस्था देखिन्छ। र चाहिँ भनौँ न चाहिँ तपाईले घर परिवारमा सुख शान्ति समृद्धिको यात्रा पनि गर्न सक्नुहुने खालको योग बनिरहेको अवस्था छ।